नमस्ते, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदाझैँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई यस्तो अचम्मको ट्रिक तपाईहरुलाई सिकाउँदैछु, जुन ट्रिक युज गरेर तपाईले तपाईको श्रीमतीको फोटोलाई तपाईले चार्ज गर्दाखेरि तपाईको श्रीमतीको फोटोलाई पनि सजिलै तपाईहरुले चार्ज गर्न सक्नुहुनेछ। तपाईहरुलाई मैले यो स्पेशल ट्रिक देखाउँदैछु, जुन ट्रिक युज गरेर तपाईले पनि तपाईको श्रीमतीकोलाई तपाईले मोबाइल चार्ज गर्दाखेरि तपाईको श्रीमतीको फोटो पनि चार्ज भएको देख्नुहुनेछ। यस्तो अचम्मको ट्रिक तपाईहरु सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर सिक्नुहोला र तपाईहरुले पनि तपाईको श्रीमतीको फोटोलाई तपाईले जब मोबाइल चार्ज गर्नुहुन्छ त्यतिखेर तपाईको श्रीमतीको फोटोलाई पनि तपाईहरुले चार्ज गर्नुहोला भन्दै मैले भिडियो सुरु गरेँ र तपाईहरुले अन्त्यसम्म हेर्नुहोस् है त। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन लेखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईहरुले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ। तपाईहरुले तपाईको श्रीमतीको फोटो पनि चार्ज गर्दाखेरि चार्ज हुने बनाउनका लागि अब तपाईहरुलाई मैले देखाउँदैछु। त्यसको लागि तपाईहरुले सबैभन्दा सुरुमा तपाईहरुको मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर तपाईहरुले एउटा यो एप्स डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्सको मद्दतले तपाईले तपाईको श्रीमतीको फोटोलाई चार्ज गर्दाखेरि सजिलै चार्जिङ हुने तपाईहरुले बनाउन सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले यो सर्चमा गएर ब्याट्री चार्जिङ फोटो भन्ने जुन तपाईहरुले यहाँ देखिराख्नु भएको छ, तपाईहरुले यो टाइप गर्नुहोला ब्याट्री चार्जिङ फोटो भन्ने। यो एपलाई तपाईहरुले सबैभन्दा सुरुमा तपाईको मोबाइलमा इन्स्टल गर्नुहोस्। मैले पनि तपाईहरुलाई इन्स्टल गरेर देखाउँदैछु। अब इन्स्टल भइसकेपछि तपाईहरुले यसको महत्त्वपूर्ण दुई तीनवटा सेटिङ गर्नुपर्ने हुन्छ, जुन सेटिङ तपाईहरुले गर्नुभयो भने तपाईले जब तपाईको मोबाइलको ब्याट्री सकिँदाखेरि तपाईहरुले तपाईको मोबाइललाई चार्ज गर्नुहुन्छ, त्यो चार्ज गर्दाखेरि तपाईको श्रीमतीको फोटो पनि तपाईहरुले चार्ज भएको देखेर तपाईहरु छक्क पर्नुहुनेछ। त्यही भएर तपाईहरुले यो अचम्मको सेटिङ गर्नका लागि अन्त्यसम्म हेर्नुहोला। तपाईहरुले इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरेर तपाईहरुले दुई तीनवटा सेटिङ तपाईहरुले गर्ने बित्तिकै तपाईले जब मोबाइल चार्ज गर्नुहुन्छ त्यसरी चार्ज गर्दाखेरि तपाईको श्रीमतीको फोटो तपाईहरुले चार्ज भएको देख्न सक्नुहुनेछ। यो एकदम अचम्मको र राम्रो तपाईहरुलाई मैले ट्रिक सिकाउँदैछु र तपाईहरुले यसरी अब ओपन गर्नुहोला। अब ओपन गरिसके पछाडि जब तपाईले तपाईको मोबाइलमा चार्जिङ लाउनुहुन्छ त्यतिखेर चार्ज लाउने बित्तिकै तपाईहरुले जुन अघि फोटो देख्नु भएको छ त्यो फोटो तपाईहरुले देख्न सक्नुहुन्छ। जस्तै तपाईले अहिले मोबाइलको ब्याट्री पर्सेन्ट भनेको तपाईले 80% देखिराख्नु भएको छ। अब तपाईहरुले जुन यहाँ क्रिएट इमेज भन्ने देख्नु भएको छ, यो क्रिएट इमेजमा गइसके पछाडि अब तपाईहरुले यहाँ एलो गर्नुहोला, फेरि एलो गर्नुहोला। अब एलो गरिसकेपछि तपाईहरु यो ग्यालरीमा गएर तपाईको श्रीमतीको फोटोलाई तपाईहरुले एड गर्नुहोला। जस्तै मैले तपाईहरुलाई यो फोटो एड गरेर तपाईहरुलाई देखाउँदैछु। यति गरिसकेपछि तपाईहरुले जुन यो माथिको राइट देख्नु भएको छ, यो राइटमा तपाईहरुले एकचोटि टिक मार्क लाउनुहोस्। यति गरिसके पछाडि अब तपाईहरुले जुन तल यहाँ सेभ देख्नु भएको छ, यो सेभ तपाईहरुले गर्नुहोला। र यदि तपाईहरुले यो फोटोमा केही स्टिकरहरू लाउन चाहनुहुन्छ भने तपाईहरुले यहाँनिर स्टिकर पनि लाउन सक्नुहुन्छ। त्यसै गरी केही लेख्न चाहनुहुन्छ भने तपाईहरुले जुन यो तल टेक्स्ट देख्नु भएको छ, यो टेक्स्टमा गएर तपाईहरुले केही my wife भनेर तपाईहरुले केही लेख्न पनि सक्नुहुन्छ। जस्तै तपाईहरुलाई मैले यहाँनिर देखाउँदैछु। यति गरिसकेपछि तपाईहरुले एड गर्नुहोला। एड गरिसकेपछि तपाईहरुले यहाँ देखिराख्नु भएको छ, यो टेक्स्ट तपाईहरुले यहाँनिर आएको देखिराख्नु भएको छ। यसलाई तपाईहरुले बोकेर यसलाई जसो पनि तपाईहरुले गर्न सक्नुहुन्छ। यति भइसकेपछि तपाईहरुले यहाँनिर सेभ गर्नुहोला, यसलाई अब यस गर्नुहोला। अब तपाईहरुको फोटो तपाईहरुले सेट अब यो हाम्रो फोटो लगभग सेट भइसकेको छ। अब यदि तपाईले तपाईको मोबाइलमा जब तपाईले तपाईको मोबाइल चार्ज गर्नुहुन्छ त्यतिखेर तपाईको चार्ज गर्ने बित्तिकै तपाईको श्रीमतीको फोटो अब तपाईको मोबाइलमा चार्ज हुनेछ। तपाईहरुलाई मैले अब यसको लागि प्र्याक्टिकल पनि गरेर देखाउँदैछु।
जस्तै म अब तपाईहरुलाई मैले यो मोबाइल चार्ज गरेर देखाउँदैछु। हामीले गरेको सेटिङ भयो कि भएन भनेर तपाईहरुले अब लाइभ यहाँनिर हेर्न सक्नुहुनेछ। अब मैले यसलाई तपाईहरुलाई चार्ज गरेर देखाउँदैछु, तपाईहरुले हेर्नुहोला। जस्तै तपाईले हेर्न सक्नुहुन्छ है, चार्ज भए पछाडि यहाँनिर फोटो पनि सँगसँगै मोबाइल चार्ज हुने सँगसँगै फोटो पनि यसरी चार्ज भएको तपाईहरुले देखिराख्नु भएको छ। तपाईहरुलाई मैले यसरी लाइभ गरेर देखाएँ।
तपाईहरुलाई मैले तपाईको श्रीमतीको फोटो तपाईहरुलाई चार्ज गरेर प्रुफ लाइभ तपाईहरुलाई मैले देखाएँ यो एपको मद्दतबाट। यदि तपाईहरुलाई यो ट्रिक मन पर्यो भने लाइक गर्नुहोला। यदि तपाईहरुलाई केही बुझ्नु भएको छैन भने पनि तपाईहरुले कमेन्ट गर्नुहोला। र त्यसै गरी तपाईहरु हाम्रो भिडियोमा नयाँ हेर्दै हुनुहुन्छ भने तपाईहरुले हाम्रो च्यानललाई पनि सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजलाई भिडियो अन्त गरेँ। हस्त, धन्यवाद, जय नेपाल।